So what's up guys and welcome back to new video, new vlog। के छ खबर सबैजनाको हैन? यो चाहिँ एउटा सर्ट भिडियो है, यो चाहिँ सबैजनालाई हैन। धेरैजनाको कमेन्ट आएको थियो हैन, प्लस धेरैजनाले मेसेज पनि गरिराख्नु भएको थियो। स्लोभाकियामा बस्दाखेरि चाहिँ अब कति खर्च आउँछ भन्दाखेरि भन्नुभएको थियो महिनाको खर्च हैन। त्यो विषयमा मैले चाहिँ यो भिडियो बनाउँदैछु हैन। वास्तवमा त अब कति खर्च भन्दा पनि अब तपाईँहरूले अब कति खर्च गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ हैन। प्लस म नर्मल भन्नाले अब आफूलाई चाहिने चिजहरू हुन्छ नि, आफूलाई चाहिने चिजहरू खाने, बिहान बेलुका खाना हैन, खाजाको रूपमा म अब त्यसको क्यालकुलेसन एउटा हिसाब गरेर भन्दैछु तपाईँहरूलाई चाहिँ। अब पहिलोपटक त मान्छेलाई त खाना चाहियो चाहियो हैन, खानै पर्छ। त्यही अब खाना नखाए त काम कसरी गर्ने हैन, त्यही खानाको लागि अब केही गर्छु भनेर त आएको हुन्छ विदेशमा हैन। त्यसैले अब खानुमा चाहिँ एकदम अब नो कम्प्रोमाइज हैन, खानुमा चाहिँ अब खानुपर्छ मजा मजाको हैन, हेल्दी फुडहरू खानुपर्छ हैन, बिरामी हुनु भएन। अलिकति यो ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरिदिनु होला, किनभने अब केटाहरूको कोठा हो हैन, केटा केटा बस्ने कोठा हो, यस्तै हुन्छ, ल्याङफ्याङै हुन्छ अलिकति। अनि केटाहरू ड्युटी गइरहेको छ, त्यही कारणले मेरो चाहिँ आज नाइट ड्युटी छ हैन। र अब कति खर्च भन्दाखेरि त अब सुरुमा चाहिँ अब सुरु महिना तपाईँहरू आउँदै हुनुहुन्छ भने, उता नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ खर्च चाहिँ सुरु महिना चाहिँ वाइल्डै खर्च हुन्छ। वाइल्ड खर्च भन्दा पनि तपाईँको अब महिनामा तपाईँको अब नर्मल खर्च भनेको चाहिँ अब जस्तै कि अब फर्स्ट महिना तपाईँको वाइल्ड खर्च हुन्छ हैन। फर्स्ट महिना कसरी वाइल्ड खर्च हुन्छ त म एकछिन लास्टमा भन्छु हैन। र दोस्रो महिना तेस्रो महिनादेखि चाहिँ तपाईँहरूको खर्च चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब तपाईँहरू अब काममा जानुहुन्छ हैन, काममा जानुहुन्छ स्लोभाकियामा 2 दिन छुट्टी हुन्छ, स्याटरडे सन्डे छुट्टी हुन्छ, 5 दिन काम गर्नुहुन्छ, मन्डे टु फ्राइडे काम गर्नुहुन्छ है। मन्डे टु फ्राइडे काम गर्नुहुन्छ भने तपाईँको अब कति भयो हप्तामा तपाईँको 20 दिन 22 दिन काम गर्नु पऱ्यो हैन। 20 दिन 22 दिन काम गर्नुलाई तपाईँहरूको जोड्नु अब ट्रान्सपोर्टेसन चार्ज हैन। कतिकै मान्छे नजिक हुनुहुन्छ, कति मान्छे अब कम्पनीदेखि अलिक टाढा बस्नुहुन्छ भने चाहिँ अब एभरेजको मैले कुरा गरिरहेको हैन, एभरेजको नर्मल भनेको जो नजिक बस्छ मेरो खर्च यति आउँछ उति आउँछ नभन्नु होला। त्यो चाहिँ जस्तै कि म बसेको ठाउँदेखिको चाहिँ मेरो कम्पनी जान काम गर्ने कम्पनी ठाउँ चाहिँ अब यहाँबाट 38 किलोमिटर छ। प्लस गाडीमा चार्ज भनेको चाहिँ अब 1 युरो 30 सेन्ट लिन्छ हैन, 1 युरो 30 सेन्ट लिन्छ। प्लस अब त्यसलाई अब 1 युरो 30 सेन्ट जानलाई 1 युरो 30 सेन्ट आउनलाई भनेपछि अब कति भयो, 2 युरो 60 सेन्ट भयो हैन। 2 युरो 1 1 2 है त 30 30 भनेपछि 60 हैन, 2 युरो 60 सेन्ट भयो। 2 युरो 60 सेन्ट भनेपछि तपाईँको अब महिनामा त तपाईँको 3 दुना 6, 6 भनेपछि तपाईँको त्यही खर्च भनेको त 60 युरो जति आयो खर्च हैन। ट्रान्सपोर्ट 60 युरो राखिदिनु नर्मल हैन। अब हाम्रो कति भएको थियो हिसाब, हाम्रो हिसाब भनेको कति भएको थियो भने म लिनु गएको थिएँ। हाम्रो हिसाब भनेको चाहिँ ट्रान्सपोर्टेसन 60 हैन, 60 आयो, 60 युरो आयो। प्लस अनि खाना भनेको नर्मल एक्लै खानुहुन्छ भने हैन तपाईँको 80देखि 100 युरो लाग्छ क्या, 80मा इनफ हुन्छ खानालाई चाहिँ। खानाको कुरा मात्रै गरिरहेको छु मैले, 80 युरो भने 100 राख्दिनँ, 100 राख्दा हुन्छ, बेसिक 100 राख्दा नर्मल 100 राख्दा कति भयो, 160 युरो भयो हैन। 160 युरो, 60 युरो भनेको ट्रान्सपोर्टेसन चार्ज भयो, 100 भनेको खाना भयो हैन। अनि रुमको आउँछ है कुरा। अब रुमको कुरा भनेको चाहिँ तपाईँको चाहिँ रुम भनेको चाहिँ अहिले जुन हामी बसिरहेको रुम छ नि, यो चाहिँ 180 युरो पर्छ एकजनाको भागमा क्या, 180 युरो पर्छ। किनभने हामी यो कम्पनीले ल्याएर हामी यहीँ राखिदिएको हो नि त, त्यही कारण 180 युरो भागमा पर्छ। प्लस भनेको हामी यहाँ 3जना बस्छौँ मान्छेहरू हैन, 3जना केटाहरू बस्छौँ। अनि यसको चाहिँ भनेको चाहिँ चार्ज भनेको चाहिँ 180 युरो, अनि 180 युरो, 180 युरो रुमको भयो हैन, 180 युरो रुमको भयो, कति भयो 340 युरो भयो हैन। 340 युरो प्लस भनेको 7 युरो भनेको चाहिँ खासमा चाहिँ 180 हो, प्लस 7 युरो भनेको चाहिँ यो के भन्छ बेड कभर सेट कभरहरू हुन्छ नि, बेड कभरहरू भयो, अनि यो सिरक डसनाहरूको हुन्छ नि, डसनाहरू सिरक र ब्ल्याङ्केटको कभरहरू फ्याँकिदिन्छ क्या। भनेपछि म राखिदिन्छु यसलाई रुमको 187 युरो राखिदिन्छु है, 187 युरो राख्दैन हैन। 187 युरो भनेपछि 347 युरो भनेको चाहिँ अब ट्रान्सपोर्टेसन, खाना अनि तपाईँको रुमको गयो हैन। अब यसमै इन्क्लुड हुन्छ सबै, बत्तीको सत्तीको हैन, बत्तीको पानीको सबै किचन सिचन सब फ्री हुन्छ, यसमै हुन्छ फ्री हैन। अनि यतिले मात्रै पुग्दैन नि त हैन, यति मात्रै पुगेन। अब जस्तै कि अब जस्तै अब रुममा त वाइफाई हुन्छ, बाहिर वाइफाई मिल्दैन हैन, बाहिर वाइफाई मिल्दैन भनेपछि त डाटा त लिनु पऱ्यो हैन। डाटालाई भनेको तपाईँको 15 युरो लिन्छ डाटालाई, 15 युरो, 15 युरो भनेको 300 जिबी मिल्छ कि, 300 जिबी मिल्छ डाटा। 362 युरो आयो, 360 युरो आयो हैन। अब 360 युरोमा तपाईँको अब पकेट खर्च भनौँ न, अब विकेन्डमा कसैले अब अल्कोहलहरू पिउनुहुन्छ, बियर सियर पिउँदा ओर्दा त हैन, राखिदिउँ न अब यसो 362 भनेपछि कति भनिदिउँ अब, 30 युरो राखिदिउँ है, 30 युरो राखिदिउँ, 30 युरो रक्सी यताउता हैन। ल मानिलियो 400 नै मानिदिउँ न, 400 नै मानिदिउँ हैन। 362 भएको थियो, ल यसमा चाहिँ 40 युरो राखिदिउँ न, 40 भनेपछि 38 युरो राखिदिउँ न।
क्यालकुलेसन ठ्याक्क 400 आयो नि त, 400 युरो आयो नि त होइन। अब यो भनेको चाहिँ जुन भनेको जुन छ नि यो 60 युरो भनेको चाहिँ अब तपाईँको ट्रान्सपोर्टेसन चार्ज भयो। 100 युरो भनेको चाहिँ तपाईँको चाहिँ अब यो खानामा लाग्यो होइन, खाना माछा मासु जति खायो भने जे खायो भने एकजनालाई इनफ हुन्छ। 187 भनेको चाहिँ त 180 भनेको चाहिँ रुमको भयो। 7 युरो भनेको चाहिँ यसको भनेको चाहिँ अब यो के भन्छ चादर सादर सिरानीको खोलसोलहरू खोल यताउता गरिदिने, रुमसुम क्लिन रुम गरिदिन्छ नि त्यसमा होइन। अनि यो 15 युरो भनेको चाहिँ तपाईँको चाहिँ अब यो रिचार्ज सिचार्ज हाल्नुहुन्छ भने चाहिँ 15 युरो लाग्यो, नत्र कतिले हाल्छ पनि कतिले हाल्दैन पनि होइन। त्यो चाहिँ अब म चाहिँ अहिलेसम्म हालिरहेको छु होइन, किनभने अब भिडियो अपलोड गर्नु पऱ्यो, यसरी तपाईँहरूलाई भिडियो हालिदिनु पऱ्यो होइन। म चाहिँ अपलोड गरिरहेको छु, म चाहिँ डाटा हालिरहेको हुन्छु। प्लस अनि अब घर परिवारसँग कुरा गर्नलाई, साथीभाइहरूसँग कुरा गर्नलाई होइन, बाटोमा हिँड्दा पनि कुरा गर्नु पाइयो होइन, च्याटिङ स्याटिङ गर्नु पाइयो, मेसेज गर्नु पाइयो, फोन कल गर्नु पाइयो एनी टाइम होइन। अनि त्यति भयो। अनि 38 युरो भनेको चाहिँ मैले किन राख्थेँ भन्दा 38 युरो चाहिँ मैले 400 बनाउनलाई बेसिक। यो भनेको चाहिँ अब तपाईँको हुन्छ नि अब यो भनेको चाहिँ अब सिगरेट त यसमा मिल्दैन होइन, सिगरेट त यसमा तपाईँको भ्याउँदै भ्याउँदैन। 38 युरोले भनेको सिगरेट त महँगो छ यहाँ। सिगरेट भनेको तपाईँको 2.5 युरोदेखि कतिदेखि स्टार्ट छ होइन, अस्ति दाइहरूले किनिराख्नु भएको थियो। अनि 5.5 युरोको पनि आउँछ, 5.5 युरो पनि आउँछ, 20वटा पिस भएको लामो खाले आउँछ त्यस्तो सिगरेटहरू पनि होइन। अब यो सिगरेट पिउनेहरूलाई लागि चाहिँ मैले भनिदिएको। अनि अब जस्तै कि अब विकेन्डमा बियरहरू भयो, यो बियरहरू सस्तै छ, बियरहरू जस्तै कि 1-1.5 युरो भयो, 1 युरो 1.5 युरोमा आउँछ बियरहरू पनि होइन। अनि कहिलेकाहीँ हाड खानु होला, हाड खाइन्छ यसमा होइन। अनि अब 400 युरो त यत्तिको गयो होइन, 400 युरो त यत्तिको गयो। अब प्लस भनेको चाहिँ अब कतिको घुम्नुहुन्छ, कतिको ट्राभल गर्नुहुन्छ, कतिको बाहिर घुम्नुहुन्छ विकेन्डमा, कति बाहिर गएर घुम्नुहुन्छ साथीभाइहरूसँग, कति अब डेट टुगेदर गर्नुहुन्छ, त्यो पनि अनुसार हुन्छ। त्यसको लागि पनि अब तपाईँले भनेको अब त्यसको अब बाहिरको भनेको चाहिँ अब सपिङ तपिङहरू यताउता मैले चाहिँ त्यसको क्यालकुलेसन गरेको छैन त्यसको चाहिँ होइन। अब यताउता घुम्दा ओर्दा चाहिँ भनेको चाहिँ अब त्यो आफूमा डिपेन्ड हुन्छ कति पर्छ। नर्मली चाहिँ भनेको चाहिँ 400 युरो चाहिँ 400 युरो आयो है। नर्मली चाहिँ 400 युरो भनेको चाहिँ खर्च आयो है, 400 युरो खर्च आयो। अब 400 युरो खर्च आएपछि तपाईँको अब सेलेरी कति छ होइन, सेलेरी कति छ। अब यो भनेको चाहिँ नर्मल मान्छेले यति स्पेन्ड गर्छ क्या, 400 युरो प्लस 350 युरो त खर्च हुन्छ हुन्छ क्या रुमसुम सबै गरेर होइन। 350 युरो, यो 400 युरो गरिदिनु त, 400 युरो इन्टु 400 युरो इन्टु अहिलेको रेट कति छ, अहिलेको रेट भनेको 144, 45, 45को हो नि त। यो तपाईँको भनेको चाहिँ 58,000 चाहिँ तपाईँको त्यत्तिकै स्पेन्ड हुन्छ क्या यहाँ युरोपमा बस्दाखेरि काम गर्दाखेरि। अब सेलेरी कति आउँछ, सेलेरी भनेको 1000, 1100 होइन, कहिलेको 950 होइन। अब जस्तै 1000 सेलेरी आयो भने, 1000 सेलेरी आयो भने माइनस तपाईँको 400 युरो गऱ्यो भने 600 युरो बाँकी रह्यो होइन, 600 युरो बाँकी रह्यो इन्टु भनेको चाहिँ 145 गऱ्यो भने तपाईँको भनेको 87,000 90,000 बज्ने। अब तपाईँ कति खर्च गर्नुहुन्छ त्यो अनुसार हुन्छ। मान्छेले यहाँबाट 1 लाख पनि पठाइरहेको छ होइन, 1,20,000 पनि पठाएको छ होइन पैसा। कति खर्च गर्नुहुन्छ त्यही अनुसारले छ है। अब महँगो त महँगै हो होइन, महँगो त महँगै हो। अनि पहिलो महिना चाहिँ कसरी ज्यादा उयो हुन्छ भन्दाखेरि चाहिँ पहिलो महिना चाहिँ अब पहिलो महिना त अब आउनुहुन्छ होइन, पहिलो महिना यहाँ अब आउनुभयो, स्लोभाकिया आउनुभयो, अब तपाईँले अब के थाहा हुँदैन यहाँको बारेमा होइन, मलाई पनि थाहा थिएन पहिलोपल्ट आउँदाखेरि चाहिँ होइन, फर्स्ट टाइम आउँदाखेरि चाहिँ। अब सुरुमा के हुन्छ भने तपाईँको खर्च पैसा लिएर आउनु हुन्छ क्या, साटेर पैसा होइन। तर सुरुमा चाहिँ आउने बित्तिकै यहाँ तपाईँले भाडा तिर्नु पर्दैन क्या रुमको, पछि काम गरेर त्यहाँबाट काट्ने हो नि त। र पहिलो महिना चाहिँ के हुन्छ भने पहिलो महिना तपाईँले अलिक सामान लिएर आउनु हुन्छ। अब मान्छेले भनेको 300 युरो, 350 युरो होइन, 250 युरो, 200 युरो बोकेर आएको हुन्छ होइन। अनि अलिकति सामान तामान किनेर ल्याएको हुन्छ घरबाट, कुकर सुकरहरू भयो होइन, थालबोटीहरू लिएर आएको हुन्छ होइन, त्यस्तो पनि लिएर आएको हुन्छ। प्लस अब तपाईँहरू अब यहाँ आएपछि के हुन्छ भने अब सामान किनेर 200 युरो ल्याए पनि अब बस कार्ड किन्नु पऱ्यो 5 युरोको, सिम किन्नु पऱ्यो 15 युरोको, बसमा भाडा हाल्नु पऱ्यो 60 युरो होइन, 60 युरो बसमा भाडा हाल्नु पऱ्यो। अनि अब तपाईँको भनेको अब खानु पऱ्यो होइन, मान्छेलाई सस्तो लाग्छ नि त, ए 1 युरो रहेछ, ए 2 युरो रहेछ होइन, यो चाहिँ यस्तो रहेछ रक्सी रे सस्तो रहेछ भन्छ नि त मान्छेले। अनि अलिकति खर्च ज्यादा हुन्छ क्या, अनि अलिकति खर्च ज्यादा हुन्छ। अलिकति खर्च ज्यादा भएपछि चाहिँ अनि के हुन्छ भने थाहा हुँदैन क्या, खर्च भएको थाहा हुँदैन, किनभने सस्तो देखिन्छ होइन। अनि बिस्तारै बिस्तारै हप्ता दिन, 10 दिन, 15 दिन, 20 दिन भएपछि थाहा हुन्छ क्या, ए मैले त ज्यादा पैसा खर्च गर्दैछु, यो यसमा खर्च गर्नु हुँदैन, यसमा खर्च गर्नु हुँदैन होइन, अब धेरै घुम्नु हुँदैन होइन, अब आवश्यक काम मात्रै जाने बाहिर, त्यस्तो हुन्छ क्या। त यो खर्च भनेको त आफ्नो लिमिटेड हो, आफ्नो अनुसार हो होइन। अनि के भन्छु भने होइन, काम करो ठोक्के पैसा कमाऊ, यो के अरे, काम करो ठोक्के पैसा खर्च करो रोक रोक के भन्छ क्या म चाहिँ क्या। काम चाहिँ गर्नु पुरा, काम चाहिँ पुरा गर्नु अरे, अनि पैसा चाहिँ खर्च बिस्तारै रोकी रोकी गर्नु अरे क्या होइन। भन्दाखेरि चाहिँ अब मैले पनि कहीँ त युट्युबमा हेरेको थिएँ एउटा युट्युबमा होइन, त्यही कारण त्यो भनेको डाइलग चाहिँ। र अहिले अब जाडो पनि त्यस्तो खासै छैन होइन। आउँदाखेरि चाहिँ अब तपाईँहरू आउँदाखेरि चाहिँ अब आउँदाखेरि चाहिँ अब के के लिएर आउनुहुन्छ नि, यहाँ प्रेसर कुकर पाउँदैन, प्रेसर कुकर पाउँछ तर अर्कै खालको पाउँछ होइन। प्रेसर कुकर अलिक 35-40 युरो पर्न जान्छ। प्रेसर कुकर लिएर आउनु, प्रेसर कुकर मात्रै बोकेर आउनुहुन्छ। थाल प्लेट बटुको सुटुको जे जति पनि छ नि सब यहाँ पाउँछ, अफरमा पाउँछ। प्यानहरू कराई सराईहरू हुन्छ नि, यस्तो यो भात पकाउने कराई, तरकारी पकाउने कराई सराई हुन्छ नि, 5 युरो 6 युरोमा फ्यालम फ्याल 3-4 युरो पनि पाइरहेको हुन्छ है। आउँदाखेरि चाहिँ अन्ली कुकर लिएर आउनु, प्रेसर कुकर लिएर आउनु। अनि बरु सकेसम्म चाहिँ रासन पानी हुन्छ नि, जस्तै कि दाल लिएर आउनु, दाल लिएर आइदिनु होइन। अनि बाट मरमसला लिएर आउनु, मरमसला भनेको नि अब जिरा लिएर आउनु, 1-1.5 किलो जिरा लिएर आउनु होइन। अनि सरी धनियाँको पाउडर लिएर आउनु होइन, मिट मसला लिएर आउनु, मिक्स मसला लिएर आउनु, गरम मसला लिएर आउनु होइन। अनि ल्वाङ पनि लिएर आउनु, खानु मन लाग्छ ल्वाङ पनि लिएर आउनु, दालचिनी लिएर आउनु क्या, रासन पानीले भरिदिनु। लुगा भनेको लिमिटेड लिएर आउनु, लुगा भनेको किनभने लुगा भनेको धेरै ल्यायो भने काम छैन। तपाईँहरू ड्युटीमा जानुहुन्छ, अब रुम अब यस्तो लुगा नर्मल लुगा लगाएर जानुहुन्छ, अहिले त जाडो जाडो छ नि, ज्याकेट लगाउनुहुन्छ बाहिरबाट, अनि प्लस मुनि प्यान्ट जुत्ता लगायो होइन। ड्युटी गयो, ड्युटीमा गएपछि ड्युटीको युनिफर्म हुन्छ, ड्युटीको युनिफर्म भएपछि लाउनु पर्दैन, आफ्नो युनिफर्म लाउनु पर्दैन होइन, लुगा लाउनु पर्दैन। मैले ल्याएको छु प्यान्ट स्यान्ट ल्याएको छु, लाउनै पाएको छैन। अब घुम्नु जाँदा नि के गर्नु, घुम्नु जाँदा नि अब एउटा प्यान्ट लगायो हुन्छ, अर्को हप्ता चलिहाल्छ त्यही प्यान्ट, किनभने यहाँ फोहोर छैन त्यति होइन, लुगाहरू फोहोर हुँदैन त्यति केही हुँदैन। त्यसैले लुगा चाहिँ धेरै लिएर नआउनु होला, पछि किन्दा यहीँ सक्नुहुन्छ, सस्तो पाउँछ। जुत्ताहरू भनेको तपाईँहरूको अब तपाईँलाई आउने भिडियोमा देखाउँछु म जुत्ताहरू कति सस्तो पर्छ भनेर, एडिडास नाइकी होइन, फिला सिलाको ब्रान्डेड पुमा सुमाहरू हुन्छ नि, ए पुरा सस्तोमा क्या। अब नेपालमा 15-20 हजार पर्ने, यहाँ तपाईँको 7-8 हजारमा आइदिन्छ नेपालको पैसा, 30 युरो 40 युरो 50 युरोमा आइरहन्छ क्या, दामी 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 ब्रान्डेड क्या, ओरिजिनल पाउँछ त्यही पनि क्या होइन। अब त्यसैले अब आउँदाखेरि चाहिँ धेरै सामान लिएर नआउनु, रासन पानी भरेर ल्याउनु होइन, सकेसम्म चाहिँ अब लगेजमा हालेर लिएर आउनु, यहाँ क्यारीमा दिँदैन प्रायः जसो होइन, लगेजमा कोचाम कोच हालेर लिएर आउनु होला। अब फ्लाइटमा आउँदाखेरि चाहिँ अब 30 किलो हुन्छ, कतिको 23 किलो 25 किलो हुन्छ, सब हालेर ल्याउने क्या। 5-6 किलो लुगा लिएर आउनु, 5-6 किलोको लुगा सुगा भएपछि 20 किलो चाहिँ रासन पानीले भरिदिने क्या। लसुन लिएर आउनु, 2-3 किलो लसुन लिएर आउनु, लसुन छोड्याएर हुन्छ नि, छोडेर लसुन त्यो केस्रा चाहिँ ननिकालिकन छोडेर लिएर आउनु, लसुन लिएर आउनु, लसुन हालेर लिएर आउनु, किनभने लसुन चाहिन्छ यहाँ होइन। अनि जस्तै कि अब साथीभाइहरूसँग खानु हुँदैछ भने टाइमिङ मिल्यो भने साथीभाइहरूसँग खाँदा पनि ठिकै हुन्छ, तर पार्टनर चाहिँ एकदम राम्रो हुनु पऱ्यो होइन। तपाईँलाई जे खानु मन लाग्यो उसलाई पनि त्यही खानु मन लाग्यो, उसलाई जे खानु मन लाग्यो तपाईँलाई पनि त्यही खानु मन लाग्नु पऱ्यो क्या, अनि मात्रै पार्टनर मिल्छ, नत्र भने पार्टनर मिल्दैन यहाँ होइन। सकेसम्म चाहिँ एक्लै खाएको ठिक हुन्छ, एक्लै खायो भने आफूले जे खानु मन लागेको हुन्छ, खानु मन लागेको हुन्छ, खानु मन लागेको हुन्छ, ढिलो पकाउँदा पनि हुन्छ, म भरे पकाउँदा पनि हुन्छ भन्दा मिल्छ होइन, म खाँदिनँ भन्दा पनि मिल्छ होइन, त्यस्तो हो होइन। म चाहिँ अहिले दाइहरूसँग टाइमिङ नमिलेर चाहिँ म चाहिँ एक्लै खाँदैछु अहिले, त्यही कारणले आफ्नो अनुभव आफ्नो हुन्छ नि अब एक्सपिरियन्स भनिरहेको छु तपाईँलाई होइन। आजको भिडियो कस्तो लाग्यो तपाईँलाई होइन, मेरो लाइक हानिदिनु होला, तपाईँहरूलाई कमेन्ट गर्नुभएको थियो र अरू अरू कस्तो कस्तो भिडियो चाहिन्छ त्यसको बारेमा पनि मुनि कमेन्टमा लेख्नु होला। प्लस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जानु होला होइन। प्लस एउटा कमेन्ट प्लस लाइक अनि साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला सबैजनालाई है त गाइज। माया देखाइदिनु भइरहेको छ होइन, मोटिभेट भइरहेको छु, भिडियो बनाउँछु तपाईँहरूको लागि भिडियो बनाउँछु होइन। अब फ्युचरमा अब या युट्युबबाट कमाइला नकमाइला त्यो भनेको आफ्नो ठाउँमा छ होइन। त्यसैले अब भिडियोलाई चाहिँ लाइक गरेर जानु होला, सब्सक्राइब गरिदिनु होला होइन। अरू आउने दिन अरू भिडियोहरू आउँछ होइन। तपाईँलाई चाहिँ त्यो काम गरेको भिडियो चाहिँ म हाल्नु सक्दिनँ, किनभने एलाउड छैन काम गरेको भिडियो हाल्नलाई चाहिँ। त्यही कारणले चाहिँ मैले तपाईँलाई भिडियोमा नदेखाएको काम गरेको ठाउँ भनेर होइन, स्टाइलेन्डिस पिएसए भनेर ट्रान्डामा भनेर सुलभा भनेर हाल्नु सक्नुहुन्छ, सबै देखाइन्छ, त्यहाँ डिटेल देखाइन्छ होइन। मैले किन हालिराख्नु पऱ्यो र होइन। अब यस्तै हो, टिआरसी आउनलाई हाम्रो भिजा भनेको अगस्तसम्म बाँकी छ, अगस्तपछि अब टिआरसी आउँछ, टिआरसी आएपछि भइहाल्छ। लगायत सी इन नेक्स्ट ब्लग है त। अब सुत्नुपर्ने छ, मेरो नाइट ड्युटी छ। टाइम पनि कति भइरहेको छ भन्दा टाइम पनि अहिले चाहिँ यहाँ टाइम पनि कति बज्यो, टाइम पनि 1 बजेर 7 मिनट गइरहेको छ टाइम पनि। प्लस अब कति बजे, 10 बजे ड्युटी हो, 10 बजे ड्युटी हो, 8:30 बजे गाडी चढ्नुपर्ने हुन्छ। अब 5-6 घन्टा सुत्नु पऱ्यो। राति पनि सुतेको छु होइन। हिजो अब विकेन्ड थियो, हिजो अब आइतबार थियो, शनिबार आइतबार छुट्टी हुन्छ होइन, आइतबार थियो। अरू केटाहरू चाहिँ ड्युटी गइसक्यो, मर्निङ ड्युटी। मेरो चाहिँ अब सिफ्ट चेन्ज हुन्छ क्या, जहिले हप्तामा सिफ्ट चेन्ज हुन्छ, मर्निङ सिफ्ट, आफ्टरनुन सिफ्ट अनि नाइट सिफ्ट हुन्छ नि त। मेरो नाइट सिफ्ट परेको, त्यही कारण मलाई चाहिँ टाइम मिलेर मैले एउटा भिडियो बनाएको होइन। Okay guys, see you next vlog, bye bye, see you again, bye bye.